हेलो ल गाइस, आज भने चाहिँ हामी यहाँ अल्छी टिप्न आएको छौँ है। This is अल्छी। यो चाहिँ हाम्रो भाषामा चिउरीलाई अल्छी भन्छ। अनि आज चाहिँ हामी चिउरी टिप्ने योजनामा छौँ। एकदमै धेरै ठुलो त नभनौँ, एकदम बबाल छ यहाँ चाहिँ। अब हामी चिउरी टिप्दैछौँ। ल गाइस, अब चाहिँ म बोटमा चढिसकेँ है। यस्तो हुन्छ है, यहाँ बोटमै चढेर यस्तो झुप्पा झुप्पा फल्छ। अनि हाम्रोतिर चिउरी यता मासतिर त लास्टै धेरै फलिरहेछ बो। अनि तर कसरी टिप्ने भन्ने चाहिँ यहाँ सोचमग्न छु। अनि यसको चाहिँ टिपेर आम्मामा क्या अप्ठ्यारो, यसको चाहिँ टिपेर के हुन्छ भने ए ल ल, यसको चाहिँ अब टिपेर अनि यसको बिहाको चाहिँ तेल हुन्छ क्या अरे, अनि रक्सी बन्छ, एकदमै बबाल रक्सी बन्छ, एकदम महँगो अर्ग्यानिक रक्सी त हाम्रो यो चिउरीको बन्छ हाम्रोतिर चाहिँ। म चाहिँ ऊ तल ऊ फेददेखि यता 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 हाँगा हुँदै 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 यहाँ चढेको, तल छ भुइँ, म चाहिँ माथि छु। यसरी फलिरहेछ। अब यसरी टिप्दैछौँ र यसलाई चाहिँ हामी यसको रक्सी बनाउँछौँ एकदम बबाल। यो चाहिँ अब पाकिसक्यो, अलि झरिसकेको रहेछ है, यहाँ पाकेको छ है, ब्लरमा देखियो। टक्क यसरी टिप्ने। यो चाहिँ अब पाकिसक्यो अरे, यहाँकै सबै यसरी झरिसकेको छ। यहाँ चाहिँ पाकेकोहरू छ। यसलाई टक्क यसरी टिप्ने अनि यसरी निचोर्ने। झरेको दानाबाट चाहिँ अब तेल बन्छ, मह जस्तो गुलियो हुन्छ यो चाहिँ। नि वाउ, खतरा फलिरहेछ। ओइ बसे बसे आएछ बसे। अब यसले टिप्ने भयो चिउरी जति सबै। ऊ तल आइरहेछ फुच्चे। ओइ केटा, ठ्याक्कै गुराँसको फुल जस्तै, आम्बो गुराँस जस्तै क्या दामी। ल म चाहिँ लगभग 100 फिट माथिको उचाइमा छु यहाँ, एकदम माथि टुप्पीबाट चाहिँ यस्तो बवाल। अलि मुनिबाट त माथिबाट त नदेखिनै पर्छ, यस्तो खतरा फल्छ चिउरी चाहिँ। यसको रक्सी खाने चाहिँ सम्पूर्णमा चुलै निम्त, हाम्रो एलेन बाबालाई निम्त दिनु पर्यो यहीँदेखि एकदमसँगले चुलै निम्त है। ल चिउरीको रक्सी बोसेको सुँगुरको मासुमा मोमो र चिउरीको रक्सी चट्ट बनाएर म निम्तो गर्छु सबैजनालाई। वाउ, ल दामी दामी। यता यस्तो फलेको छैन तर लास्टै माथि छु, आकाश छेउमा छु त म त, झन् झनै आकाशी पातले छोइरहेछ। कहाँ कहाँ तल भुइँ त उहाँ हेर्नु त आम्मामा। ए अहिलेसम्म म चाहिँ यसको टुप्पीमा थिएँ होइन, टुप्पीमा चढेर चाहिँ झार्दै थिएँ अनि सकेन, एउटा मात्र हाँगा तल्लोपट्टि उँधो साइडको त्यो हाँगा मात्रै झारेको छ अहिले चाहिँ लगभग। अनि यहाँ उमा बोरामा टिप्दैछौँ, 2 बोरा जस्तो भयो होला अहिले। अनि अब चाहिँ सकिँदैन, यहाँभन्दा मासतिर चाहिँ अब भोलितिर टिप्नेछौँ। र अहिले चाहिँ हामी अब भुइँको बटुलेर अनि घर जान्छौँ। त्यस पछाडि त्यसलाई पाकेको जति छुट्याएर काँचोलाई चाहिँ फेरि सित्याउनुपर्छ, अनि पाकेकोलाई चाहिँ छुट्याएर मर्चा गोलेर चाहिँ अनि रक्सी लगाइदिनुपर्छ। अनि त्यसको बिहा चाहिँ छुट्टै राखेर त्यसलाई सुकाएर अनि पछिबाट त्यसको चाहिँ फेरि तेल पेल्छ, अनि त्यसको शुद्ध चिउरीको तेल बन्छ है त। अहिले चाहिँ हामी अब भुइँको टिप्नेछौँ। अहिले अब माथि रुख नचढ्ने, रुखको लागि चाहिँ अब भोलि फेरि अर्को कार्य सुरु हुनेछ। र अहिले चाहिँ हामी भुइँ काले, ओइ काले तल जा तल, उहाँ भुइँभरि छ सबै टिपेको। यो चाहिँ फेरि बाख्रा सुँगुर सबले मन पराउँदो रहेछ। हाम्रो बाख्रा यहाँ धमाधम व्यस्त छ, त्यो पाकेको पाकेको खानलाई। सुँगुर चाहिँ अहिलेसम्म खाएर खाएर हिँड, पाकेको खान्छ तिनीहरूले चाहिँ। होइन हौ ओइ केटाकेटी हो, यहाँ टिप्दैछौँ। अब भुइँको पुरा टिप्नुपर्ने हुन्छ, यहाँ काँचोहरू टिपेर चाहिँ अनि सित्याउनु पर्छ यसलाई।
अब चाहिँ म चाहिँ यहाँ यी अघि मैले झारेको यस्तरी छ यहाँ पोका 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 पोका।